सेवा विस्तारलाई तीव्रता दिएको चेतन स्थित वीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा पछिल्लो पटक रक्त क्यान्सर भएका बिरामीहरूको प्रकार परीक्षण सुरु गरिएको छ। यसअघि यो परीक्षणको लागि नमुना काठमाडौँ वा भारत पठाइँदै आएकोमा उपकरण खरिद गरी अस्पतालबाटै सेवा दिन थालेको हो। अस्पतालमा पछिल्लो समय रक्त क्यान्सरका प्रकार परीक्षण गर्ने फ्लो साइटोमेट्री सेवा सुरु भएको हो।
हामीले इन्ट्रोड्युस गरेको कारण चाहिँ के हो भन्दाखेरि यो फ्लो साइटोमेट्री टेस्टले चाहिँ ब्लड क्यान्सर अथवा ल्युकेमिया, जुन चाहिँ कमनली चाहिँ acute leukaemia, acute myeloid leukaemia र एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया भन्छौँ, यो दुईटालाई छुट्याउनको लागि चाहिँ बेसिक टेस्ट भनेको चाहिँ फ्लो साइटोमेट्रीबाट इम्युनोफिनोटाइपिङ भनिन्छ, अथवा माइलोइडतिर जान्छ अथवा लिम्फोइडतिर जान्छ, त्यो छुट्याउनको लागि चाहिँ हामीले यो अस्पतालमा सुरु गरेका छौँ।
अस्पतालले रक्त क्यान्सर र यसको उपचार परीक्षणमा हुने क्रममा रहेको जनाएको छ। एउटा पूर्ण परीक्षणको नतिजा निकाल्नको लागि 2 देखि 5 दिनसम्म लाग्ने चिकित्सकको भनाइ छ।